अतिथिमा मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यू, यसै गरी केन्द्रीय सभाका नेतागणहरू, बागमती प्रान्तीय सभाका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्लाका अध्यक्षज्यूहरू, यसै सिन्धुपाल्चोक जिल्लाका नगरसभा, गाउँ सभा, वडा र सम्पूर्ण पद अधिकारीज्यूहरू र यहाँ सुरक्षाका लागि खटिरहनुहुने सुरक्षाकर्मी मित्रहरू, हाम्रो आवाजलाई बुलन्द तरिकाले देश विदेशसम्म पुर्याउनु हुने मिडियाकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट मायाले भरिएको क्रान्तिकारी जुहारु सेलुट टक्राउन चाहन्छु। जय मङ्गोल। साँच्चीकै आज मंगोल नेसनल अर्गनाइजेसनको तेस्रो ऐतिहासिक अधिवेशनसम्म आइपुग्दाखेरि म धेरै खुसी लागिरहेको अवस्था छ, किनकि यो मंगोल नेसनल अर्गनाइजेसनलाई उचाइमा पुर्याउनका लागि विधिवत रूपमा यस क्षेत्रका हाम्रा धावा लामाज्यूको नेतृत्वमा जुन किसिमको हिजोको बन्द सत्रबाट चुनिनुहुने टिमहरू यो सिन्धुपाल्चोक जिल्लालाई मङ्गलमय बनाउनका लागि उहाँले 24 घन्टा खटिराख्नु भएको तपाईँ हामी माझमा सर्वविदितै छ। त्यस कारणले गर्दा जङ्गलमा बाघ सधैँ एक्लै हिँड्छ, जति नै कठिन ठाउँ या परिस्थिति आए पनि बाघ बाघ जस्तै बन्नुपर्छ, बाघ जस्तै गर्जिनुपर्छ। बाघ जस्तै गर्जिनको लागि यहाँका मूलवासी मङ्गोलहरू एक भएर अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा एउटा विद्वानले भन्नुभएको छ, एक समय आउनेछ विद्वान आफू बुद्धिमान भएकोमा पछुताउनेछ, मूर्ख आफ्नो मूर्खतामा गर्व गर्नेछ र भ्रष्ट आफ्नो भ्रष्टाचारीमा आनन्द मान्ने दिन आउँदैछ भने जस्तै गरेर जुन यो भनाइ सुकरातले योभन्दा 2500 वर्ष अगाडि भनेका थिए, यसै गरेर यो देशमा अहिलेका आर्य शासक वर्गहरूले जुन किसिमका भ्रष्टाचारीमा लिप्त भएर उनीहरू हाँसिरहेको अवस्था छ, यसको भण्डाफोर गर्नका लागि यो देशका मूलवासीहरू जागरुक हुन आवश्यकता छ। अपराधीलाई सजाय दिनुभन्दा पहिला उसको अज्ञानतालाई मेटाउनुपर्छ। हो, त्यस्तै गरी अज्ञानतालाई हटाउनका लागि मंगोल नेसनल अर्गनाइजेसनले गाउँ गाउँ बस्ती बस्तीमा गएर मंगोल नेसनल अर्गनाइजेसनका कुराहरूलाई अग्रसर गरिरहेको अवस्था छ, सुनाइरहेको अवस्था छ। भोलिका दिनमा तपाईँको मतले आउने भावीलाई देशको मालिक बनाउने हो कि दास बनाउने हो भन्ने डिसाइड गर्न योग्य बनाउनका लागि मंगोल नेसनल अर्गनाइजेसनले प्रशिक्षणको कार्यक्रमहरू दिँदै आइरहेको अवस्था छ। त्यस कारणले गर्दा तपाईँको भोटले भोलि मालिक बनाउनको लागि भाले चिन्हमा भोट हाल्नको लागि म अपिल पनि गर्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसन क्षेत्र नम्बर 1बाट सिन्धुपाल्चोक जिल्लामा धावा लामा जस्तो योग्य व्यक्ति तपाईँहरूकै छोरा यहाँ उपस्थित भइसकेको अवस्था छ। यही फागुन 21 गते मंगोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेमा मत दिएर उहाँलाई विजय गराएर सांसद भवनमा छिराउनुहोस्, अनि तब मात्र तपाईँ हाम्रो हक हित अधिकारको कुराहरू यो आर्य शासक वर्गहरूले नचाहेर पनि उनीहरूको मिडियाले देखाउन बाध्य हुनेछ भन्दै आज म हिजोका बन्द सत्रबाट निर्वाचित हुनुभएका सिन्धुपाल्चोक जिल्ला ऐतिहासिक तेस्रो अधिवेशनलाई यहाँ उहाँहरू निर्वाचित हुने सम्पूर्ण पद अधिकारीज्यूहरूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँहरू अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। अध्यक्षमा हुनुहुन्छ दावा लामा, सचिवमा हुनुहुन्छ पाल्देन लामा, कोषाध्यक्षमा हुनुहुन्छ सन्जा लामा, सहसचिव हुनुहुन्छ तोकबहादुर तामाङ, प्रचार प्रसार सचिवमा हुनुहुन्छ जरीलाल तामाङ, सदस्यमा हुनुहुन्छ अन्दाज तामाङ,
अन्दाज।
सदस्यमा हुनुहुन्छ जितबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ सोमबहादुर लामा, सदस्यमा हुनुहुन्छ रामबहादुर तामाङ इन्द्रावती,
हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू तपाईँ सम्पूर्णले देख्न सक्नुहुन्छ।
सदस्यमा हुनुहुन्छ उर्गेन वाङचु लामा, सदस्यमा हुनुहुन्छ बसुन तामाङ, सदस्यमा हुनुहुन्छ सुदीप स्याङ्बो, सदस्यमा हुनुहुन्छ गोम्बे लामा, गोम्बो लामा, मदन लामा, सदस्यमा हुनुहुन्छ मदन लामा, सदस्यमा हुनुहुन्छ देवदोर्जे तामाङ, सदस्यमा हुनुहुन्छ रामबहादुर तामाङ वाखल, सदस्यमा हुनुहुन्छ सनम शेर्पा, सदस्यमा हुनुहुन्छ रामबहादुर तामाङ लिस्याङ्गु, सदस्यमा हुनुहुन्छ पासाङ लामो शेर्पिनी, सदस्यमा हुनुहुन्छ विवेक तामाङ, सदस्यमा हुनुहुन्छ इन्द्रबहादुर थामी, सदस्यमा हुनुहुन्छ जितेन तामाङ, सदस्यमा हुनुहुन्छ निमा घ्याल्बो लामा, सल्लाहकार हुनुहुन्छ पुष्पा तामाङ। यहाँहरूलाई बधाई एवं बधाई दिनुहुनका लागि दावा लामा, सचिवमा हुनुहुन्छ पाल्देन लामा, कोषाध्यक्षमा हुनुहुन्छ सन्च लामा, सहसचिव हुनुहुन्छ तोकबहादुर तामाङ, प्रचार प्रसार सचिवमा हुनुहुन्छ जरीलाल तामाङ, सदस्यमा हुनुहुन्छ अन्दाज तामाङ, सदस्यमा हुनुहुन्छ जितबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ सोमबहादुर लामा, सदस्यमा हुनुहुन्छ रामबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ उर्गेन वाङसु लामा, सदस्यमा हुनुहुन्छ बसुन तामाङ, सदस्यमा हुनुहुन्छ सुदीप स्याङ्बो, सदस्यमा हुनुहुन्छ गोम्बो लामा, सदस्यमा हुनुहुन्छ मदन लामा, सदस्यमा हुनुहुन्छ देवदोर्जे तामाङ, सदस्यमा हुनुहुन्छ चरीमाया तामाङ, सदस्यमा हुनुहुन्छ रामबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ सनम शेर्पा, सदस्यमा हुनुहुन्छ रामबहादुर तामाङ, सदस्यमा हुनुहुन्छ पासाङ लामु शेर्पिनी, सदस्यमा हुनुहुन्छ विवेक तामाङ, सदस्यमा हुनुहुन्छ इन्द्रबहादुर थामी, सदस्यमा हुनुहुन्छ जितेन तामाङ, सदस्यमा हुनुहुन्छ निमा घ्याल्बो लामा, सल्लाहकार हुनुहुन्छ सल्लाहकार पुष्पा तामाङ। उहाँहरूलाई बधाई एवं बधाई दिनको लागि आजका प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिगणलाई हार्दिक
जय मङ्गोल तपाईँ सम्पूर्णमा। आज भने मङ्गोल नेसनल अर्गनाइजेसन सभा।
को अधिवेशनमा हामी उपस्थित भएका छौँ। मलाई चाहिँ क्या नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता तथा आजको यस कार्यक्रमको प्रमुख अतिथि रिन्चेन तामाङज्यूद्वारा
सम्पूर्णलाई तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। Ability is little account without opportunity.
योग्यता पनि खेर जान सक्छ यदि अवसर प्राप्त भएन भने।
मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाको तेस्रो खुल्ला खुल्ला जनसभामा
त्यसकारणले गर्दा योग्य व्यक्ति भए पनि हाम्रो मान्छेलाई अवसरै दिएको थिएन।
आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रिन्चेन तामाङज्यूले हिजोको बन्द सत्रबाट चुनिनुभएका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई चाहिँ
यो अवसरमा पुर्याउनका लागि अब सिन्धुपाल्चोकको जनताहरूले जुर्मुराएर यो फागुन 21 गतेको दिनमा कुखुराको भाले चिन्हमा मत लगाएर मङ्गोल नेसनल अर्गनाइजेसनका सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष दावा लामालाई भारी मतले विजय गराउनका लागि अनुरोध गर्न चाहन्छु। क्षेत्र नम्बर 2 बाट कर्णवीर स्याङ्बो उठ्नु भएको छ। कर्णवीर स्याङ्बोज्यूलाई पनि कुखुराको भालेमा मत खसालेर भारी मतले विजय गरिदिनु हुन सिन्धुपाल्चोक जिल्लावासीलाई म अनुरोध गर्न चाहन्छु।
बन्द सत्रबाट नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई चाहिँ आजका हाम्रा यस कार्यक्रमका अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणज्यूहरूले चाहिँ कार्यकालको शुभकामना दिनुहुँदै क्षण हो यो तपाईँ सम्पूर्णले देख्न सक्नुहुन्छ।
हाम्रा अतिथिज्यूहरूले शुभकामना दिँदै हुनुहुन्छ।
पुरै त्यो लाइटले
Success is not sweet without struggle. सङ्घर्ष बिनाको फल मिठो हुँदैन। त्यस कारणले गर्दा सङ्घर्ष गर्न जरुरी छ। त्यस कारणले गर्दा अहोरात खटेर बस्नु भएको छ सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष धावा लामाज्यू। 24 घन्टा तपाईँहरूको माझमा मङ्गोल नेसनल
उताबाट हिजोको बन्द सत्रबाट चुनिनुभएका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई चाहिँ आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणज्यूहरूले चाहिँ शुभकामना दिनु हुँदैको क्षण हो यो, तपाईँ सम्पूर्णले देख्न सक्नुहुन्छ।
धावा लामाज्यूको जम्बु टोलीलाई बधाई दिँदै हुनुहुन्छ हाम्रा अतिथिज्यूहरूबाट।